नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। युवा भनेका परिवर्तनको संवाहक, यथास्थिति विरुद्धको उग्र चेत तर ऊर्जाको स्रोत पनि हो। आज हामी युवासँग सम्बन्धित रहेर विशेष रूपले कुरा गर्छौँ। त्यसका लागि आज मैले दुईजना अतिथिहरूलाई कार्यक्रममा निम्ताएको छु। एकजना अतिथि हुनुहुन्छ कलाकारिता र सामाजिक सेवा मार्फत समाजलाई योगदान दिइरहनुभएका श्रीकृष्ण सिमखडा र अर्का अतिथि हुनुहुन्छ राजनीति सँगसँगै समाज सेवाको माध्यमबाट समाजलाई योगदान दिइरहनुभएका अनुमा कोइराला हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
जस्तो म श्रीकृष्णजीबाट जान चाहन्छु, आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। तपाईँहरू दुवैलाई एकचोटि म शुभकामना, समस्त युवाहरूलाई पनि शुभकामना बधाई दिन चाहन्छु र तपाईँबाट प्रश्न गर्न चाहन्छु। जस्तो युवाहरूको परिभाषा देशअनुसार फरक पाइन्छ, उमेरको सन्दर्भमा, विशेषताको सन्दर्भमा के लाग्छ, कस्तो हुनुपर्छ युवा भन्ने लाग्छ तपाईँलाई?
युवा भनेको एउटा राज्य हो, युवा एउटा राष्ट्र हो, एउटा परिवर्तन हो। तर त्यो परिवर्तन कुन बेलामा गर्ने, कुन बेलामा सम्बोधन गर्ने, त्यो फेरि राष्ट्रको अर्को परिभाषा हो। हामीले त्यो परिभाषा गरिरहेका छौँ या त्यो परिभाषालाई हामीले पुरिरहेका छौँ? सबभन्दा ठुलो गम्भीर विषय उठाउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। त्यसैले युवाको सम्बोधन नहुने मुलुक पछाडि पर्छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो नेपाल नै हो। तपाईँ क्यानाडा भन्नुहोस्, अरू अरू विकसित राष्ट्रहरूमा भन्नुहोस्, त्यो जुझारु व्यक्तित्व त्यहाँको PM prime minister भएको हुन्छ। अलिकति सेरेमोनियलमा राख्नुपर्ने भएपछि अनि चाहिँ परिपक्व मान्छेलाई राष्ट्रपतिमा लाने, राष्ट्र अध्यक्षमा लाने हुन्छ। तर यहाँ चाहिँ यो युवाको जुन तपाईँले परिभाषा सोध्नुभएको छ, हामी चुकेका छौँ। र तपाईँको पहिलो प्रश्नमै न्याय छ। र प्रश्नको म हिम्मत गरेर उत्तर दिने प्रयास गरिरहेको छु। हामी चुकेका छौँ।
त्यस्तो अनुमा के भन्नुहुन्छ तपाईँ यो बारेमा?
युवाको व्याख्या।
युवाहरूलाई कसरी बुझ्ने, युवाको विशेषता के हो, कस्ता मान्छेलाई युवा भन्ने, उमेरको क्राइटेरिया पनि होला, के लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो हो, मैले चाहिँ ठोस रूपमा तोकेरै भन्नुपर्दाखेरि हैन, कुनै पनि जिम्मेवार पदमा कुनै पनि व्यक्तिलाई निर्वाचित अथवा नियुक्ति गर्नु पर्यो भने हैन, एक नम्बरमा उसको उमेरलाई चाहिँ नहेरौँ, हेरौँ त बस उसको क्षमता, उसको योग्यता र उसको अनुभव उसँग कति छ हैन, त्यसलाई चाहिँ प्राथमिकीकरण गर्दै मूल्याङ्कन गर्ने हो भने देश एक दिन अवश्य अघि बढ्छ। अब युवाको व्याख्याको हिसाबको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो देशमा अब हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्, संविधान हेर्नुहोस् होइन, 21 वर्षमा त मेयरको उम्मेदवारी दिन पाइन्छ। संविधानले त स्वागत गरेको छ, 21 वर्षदेखि नै राजनीतिमा आउनुहोस्, होमिनुहोस् भनेको छ संविधानले त होइन। अब हाम्रो 2072 सालमा यो युवा मन्त्रालयबाट प्रकाशित जुन राष्ट्रिय युवा नीति छ, त्यो पढ्दाखेरि दङ्ग पर्छौँ क्या हामी। त्यहाँ युवाहरूको महत्त्व दर्शाइएको छ, युवालाई कसरी उपयोग गर्ने, कसरी उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने, कसरी कसरी कहाँ कहाँ उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ, कसरी उनीहरूको क्षमतालाई चाहिँ बढाउनुपर्छ भन्ने एक एक रणनीति त्यहाँ सब स्पष्ट छ।
होइन, मैले जान्न खोजेको चाहिँ अनुमाजी, जस्तो युवा भनेको एज मात्रै हो कि एजेन्डा पनि हो? किनभने कतिपय मान्छेले युवाले उमेर मात्रै युवा भएर भएन, एजेन्डा पनि युवाको जस्तो उठाउनु पर्ला, अग्रगामी उठाउनु पर्ला।
युवा त्यही भएर त हजुर,
युवाको एज महत्त्वपूर्ण कुरा हो कि एजेन्डा महत्त्वपूर्ण कुरा हो?
युवा भनेको ऊर्जाको स्रोत हो, परिवर्तनको संवाहक हो हैन। यदि कोही व्यक्ति चाहे उसको उमेर जुनसुकै होस् हैन, ऊ परिवर्तनको संवाहक हुन सक्छ, उसँग ऊर्जामा कमी नै छैन भने त्यो युवा हो। तर उसको क्षमता र उसको योग्यतालाई चाहिँ प्राथमिकता दिनु पर्यो।
जस्तो सुकिनजी, जनसाङ्ख्यिक हिसाबले हाम्रो चाहिँ मूलत युवाहरूको पङ्क्ति हाबी छ। यो बिरलै संसारमा बिरलै पाइने एउटा अवस्था छ नेपालमा। युवा पङ्क्ति चाहिँ जनसङ्ख्याको मेजोरिटीमा छ।
तर उहाँहरूको अवसरको हिसाबले हेर्दाखेरि, उहाँको नेतृत्वको हिसाबले हेर्दाखेरि उहाँहरूको निर्णायक ठाउँमा चाहिँ आउन सकिरहेको अवस्था छैन। के देख्नुहुन्छ, यो कारण के हो?
अब वास्तवमा फेरि म अलिकति फोकस गर्न चाहन्छु र तपाईँको प्रश्नको एउटा न्यायिक जवाफ दिन म चाहन्छु। 65 वर्षको मान्छेले, 70 वर्षको मान्छेले चेतना चाहिँ युवाको जस्तो उसमा होला, तर युवा, युथ is youth, उमेर नै उमेर हो, युवा भनेको उमेर हो। तर यसको परिभाषा कसरी पनि दिन सकिन्छ भने बालक किन भनियो, चाइल्ड, किशोर किन भनियो, वृद्ध वृद्धा किन भनियो, भनाइको अर्थ के भने चेतनामा चाहिँ मान्छे कहिले पनि डल हुँदैन। चेतना चाहिँ 70-80 वर्ष जाँदाखेरि पनि युवाको भन्दा पनि जोसिलो हुन्छ, हुनसक्छ महत्त्वाकांक्षाको हिसाबले। तर फेरि हामीहरूले कहाँ त्यसरी चुक्ने अवस्था त रहन दिनु हुँदैन। युवा जस्तो 45 वर्षसम्म कोही मान्छेले कुनै पनि सोसाइटीमा परिवर्तन गराउने उसको आकाङ्क्षा तपाईँ 65मा पाउनुहुन्छ? पाउनुहुन्न। 65मा त अर्कै प्रकारको वेभ आइराखेको हुन्छ उसको जीवनमा। त्यस कारणले आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा म फेरि फोकस गरेर भन्न चाहन्छु, तपाईँको टिभी टुडे मार्फत जनतामा अपिल गर्न चाहन्छु, कुनै पनि हालतमा युवालाई बाइपास गर्न पाइँदैन। मैले फेरि अघि न उदाहरण दिइसकेँ, त्यत्तिकै उनीहरू विकसित राष्ट्र भएको होइन। तपाईँमा अहिले 10+2 पढ्ने केटाहरू राजनीतितिर जान चाहिराखेका छैन। किन?
अनि त्यो बारेमा
हामीहरूले युथलाई रेस्पोन्स गर्न सकिराखेका छैनौँ। आज तपाईँले अतिथि बोलाउनु भएको छ, हाम्रो विवेकशील साझा विवेकशील पार्टी होइन, एउटा युथलाई लिएर आइरहनु भएको छ नि, यो परिवर्तन यही हो। मैले त हदैसम्म भनिराखेको छु
अनि किन निर्णायक ठाउँमा आउन सकेनन्? त्यसमा त आफूले पनि प्रयत्न गर्नु पऱ्यो नि युवाहरूले।
हो, किनभने देश बनाउन हिँड्ने मान्छेले दुईटा गाडी चढ्ने रहर गर्दैन, देश बनाउन हिँडेका मान्छेले दुईटा घर बनाउने रहर गर्दैन। उसले आफ्नो छाप्रो बन्दकी राखेर जनताको पानी नचुइने ठाउँ, जनताको बास राख्ने ठाउँ बनाउँछ। हाम्रो देशको लिडरहरूमा घर बनाएको देखिन्छ, गाडी चढेको देखिन्छ, आफ्ना इष्टमित्रहरूलाई हेरेको देखिन्छ, केयर गरेको देखिन्छ। कोभिड-19को मारमा परेको, यहाँदेखि सोलुखुम्बुसम्म, यहाँदेखि काँकडभिट्टासम्म, यहाँदेखि दार्चुलासम्म 15 दिन खाली खुट्टाले हिँडेको मान्छेलाई कसले हेर्यो?
अनि यो बारेमा म पछि कुरा गर्छु। जस्तो अनुमानजी, तपाईँलाई चाहिँ के लाग्छ, जसरी जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा चाहिँ युवा हुँदाहुँदै पनि त्यो सम्पत्ति, त्यो पुँजी, त्यो जनसाङ्ख्यिक जुन आँकडा छ, बहुमत छ, मेजोरिटी छ, त्यो त्यस्तो राम्रो संसारमा बिरलै भएको त्यो अवस्थालाई हाम्रो देशमा किन सदुपयोग हुन सकेन? युवा पङ्क्तिहरूलाई किन सदुपयोग गर्न सकेन? किन निर्णायक हुन सकेन युवा पङ्क्ति? के अनुभव छ तपाईँको?
हजुर, यसमा चाहिँ हाम्रो राजनीतिक संस्कारमै परिवर्तन आउनुपर्छ भन्छु म चाहिँ है। किन भन्दाखेरि 46 साल पछाडिदेखि नै हेरौँ न होइन, सधैँ अधिकांश जता जहिले पनि देखियो अग्रजहरू नै प्रमुख अगाडि अग्रपङ्क्तिमा नै देखियो नि, युवाहरू त सधैँ पछाडि नै देखियो, सहायकको रूपमा देखियो, अभियन्ताको रूपमा देखियो, सडकमा गएर ढुङ्गा हान्ने, टायर बाल्ने होइन, के के गर्ने, डढ्ने रेलिङ फोर्ने यावतदेखि लिएर चाहिँ होइन अब सहायकको भूमिकासम्ममा मात्र चाहिँ उनीहरू सीमित भएका हामीले त हेर्दै देख्दै भोग्दै आएका नै छौँ होइन। यसमा यो हाम्रो सांस्कृतिक यो जुन संस्कार छ, राजनीतिक संस्कार, यसैमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि एउटा दलमा होइन, हरेक दलमा अर्को पुस्ताले अघि बढ्नै पर्छ, आवश्यक परे हस्तक्षेपै गर्नुपर्छ। के को लागि? राष्ट्रहितको लागि। के
जस्तो आजको नेपालका युवा पङ्क्तिहरूको मूल समस्या के देख्नुहुन्छ तपाईँ?
युवा पङ्क्तिहरूको मूल समस्या भनेको पार्टीभित्र चाहिँ हस्तक्षेपकारी भूमिका नगर्नु।
होइन, समग्र सेक्टरमा, समग्र क्षेत्रमा
समग्र सेक्टरमा भनेको युवाहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो हुन त त्यो शिक्षा प्रणालीको पनि परिणाम हो भन्छु म चाहिँ होइन। आफ्नो देश बनाउनुपर्छ, आफ्नो छानो छाउनुपर्छ, विदेश बनाउनलाई हामी चाहिँ लालायित हुने होइन। तर अहिलेको सन्दर्भ, अहिलेको परिप्रेक्ष्य हेर्नुहोस्, फेसन जस्तो भएको छ कि, ट्रेन्ड भएको छ कि एउटा केही भयो, +2 भयो, के भयो, जाने विदेश जाने अहिले नेपाली युवाहरूको होइन। यो त एकदम कटु सत्य हो, यसलाई हामीले नकारेर यो समाधानमा जान सकिँदैन होइन। त्यो चाहिँ कस्तो हुनु पर्यो भने उनीहरूमा चाहिँ जुन त्यो इतिहासलाई चिन्ने चिनाउने अवसर राज्यले पनि दिनु पर्यो, शिक्षाले पनि दिनु पर्यो होइन। नैतिकतादेखि लिएर संस्कारका शिक्षाहरू पनि उनीहरूलाई चाहिँ यो नयाँ पुस्तालाई दिनुपर्छ कि त्यसपछि न उनीहरूमा त्यो एउटा चाहिँ बौद्धिकताको पनि विकास हुन्छ र राष्ट्रप्रेम पनि अझ अभिवृद्धि हुँदै जान्छ है। हो, त्यो भइसकेपछि के हुन्छ भने उनीहरू विदेश जान लालायत पनि हुँदैनन् होइन, आफ्नै देशमा केही गरी खानुपर्छ, देशकै सेवा गर्नुपर्छ भन्ने उनीहरूमा त्यो भावनाको पनि विकास हुँदै जान्छ। र त्यसले गर्दा के हुन्छ भने अनि हाम्रो चाहिँ राजनीतिमा पनि उनीहरू सक्रिय हुँदै जान्छन् र परिणाम दिन सकिन्छ, गुणात्मक परिणामतिर हामी चाहिँ अग्रसर हुन सक्छौँ।
सिकिन्जीलाई के लाग्छ, जस्तो आजका नेपालका युवाहरूको समस्या के हो भन्ने लाग्छ तपाईँलाई?
होइन, आजको युवाहरूको समस्या विकराल छ पहिला कुरो। अर्को कुरो, ढोँगी प्रवृत्ति आफैमा घातक छ। के हामी कुनै दरबारमा जन्मेका राजकुमार हौँ? यस्तो चाहिँ च्यातिएको भोटो लाएर हिँड्ने यत्रो देशका जनताहरू, मकै पोलेर आफ्नो बालबच्चा पालिरहेका आमाहरू, रोपाइँ गरिरहेका दिदीबहिनीहरूले जन्माएका हामी जस्ता बच्चा, हामी पनि बुढ्यौली हुन आँटिसक्यौँ। त्यो पृष्ठभूमिबाट आएको मान्छे यदि हामीले समाजलाई असह्य हुने खालको, समाजलाई दिग्भ्रमित पार्ने खालको व्यवहार देखिन के अमेरिका जानुपर्ने, बेलायत जानुपर्ने? काठमाडौँ कत्रो छ, काठमाडौँमा हरेक मान्छेहरूको एक्टिभिटिज थाहा छ। त्यसैले म भन्ने गर्छु, कहाँ जन्मियो, कहाँ हुर्क्यो, कहाँ खायो, कुन विचार लिन्छ, समाजमा कुन मुद्दा बोकेर हिँडिरहेको छ, त्यो चाहिँ फेरिस्त छर्लङ्ग छ। त्यसैले युवाको प्रश्न सोध्नुभयो, म प्रष्टसँग भन्न चाहन्छु, यो देशमा राजनैतिक दल हिजोकै तरिकाले आउनु भएन, सुध्रन पर्यो। न्यायिक सिद्धान्तले के भन्छ? कुनै पनि कहिलेकाहीँ हामी
कारण युवाको समस्या के हो आजको दिनमा, त्यो बारेमा म आउँछु पछि,
स्पष्ट छ, स्पष्ट छ नारायणजी, युवाको समस्या भनेको उनीहरूले के मागेको छ? केही पनि मागेको छैन। आफ्नो पौरखले आफ्नो देश बनाउँछु, आफ्नो बालबच्चासँग बस्छु, आफ्नो श्रीमतीसँग बस्छु, आफ्नो आमा बुवाको रेखदेख गर्छु, आफ्नो आमा बुवाले कुरिरहनु भएको त्यो झुपडी मैले पनि संरक्षण गर्छु भन्ने उहाँहरूको जोस छ। यो आज के विदेश पठाउने, रेमिटेन्सबाट देश चलाउने, ठुल्ठुला गाडी किन्ने, परिवारहरूलाई नियुक्ति दिएर हिँड्ने, अनि एउटा गरिबको पाखुरा बेचेर यो देश, आज मलाई जतिसुकै पनिसमेन्ट गर्नुहुन्छ तपाईँहरूले, म गर्नु लिन तयार छु। यो देश मान्छे बेच्ने देश हो। हाम्रो देशको युवा बेचेर उनीहरू मोज मस्ती गर्ने, यही हो अहिलेको राजनीति, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। तपाईँहरूलाई कस्तो लागेको छ? म त प्रश्न सोध्न चाहन्छु, मिडियालाई प्रश्न सोध्न चाहन्छु, एउटा कलाकारले यो प्रकारको अन्तर्वार्ता दिनुपर्ने दिन आज किन आयो?
यो युवाको समस्या जुन भन्नुभयो नि हजुरले है, म अझै अर्को समस्या पनि थप्न चाहन्छु होइन।
प्लिज।
जस्तो राजनीति क्षेत्रमा चाहिँ युवालाई, जस्तो म सामाजिक क्षेत्रमा छु, सामाजिक क्षेत्रमा हामीले युवालाई भरपुर उपयोग र संलग्नता गराइराखेकै छौँ र हामीले त्यसको रिजल्ट पनि राम्रो पाएका छौँ होइन। तर नेपालको राजनीतिक क्षेत्रमा हेर्ने हो भने युवालाई चाहिँ उपयोग गरिएको पाइँदैन, तर बागडोरै देशको राज्यको बागडोरै चाहिँ युवालाई दिन्छु भन्दै गर्दाखेरि चाहिँ मेरो केही फरक मतहरू चाहिँ म राख्न चाहन्छु। जस्तो होइन कार्यकारी,
होइन, राजनीतिमा युवाहरूको बारेमा म पछि तपाईँलाई कुरा गर्न चाहन्छु। जस्तो युवाहरूलाई समाजको मूलधारमा ल्याउनलाई, मेनस्ट्रिममा ल्याउनको लागि चाहे राजनीति होस् चाहे अरू क्षेत्रमा होस्, राज्यले के गर्न पर्यो या अरू अरूले के गर्न पर्यो, समाजमा युवाहरूको सम्भावनाको उत्खनन कसरी गर्ने भन्नुहोस् त?
हजुर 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 पहिलो त राजनीतिक संस्कार परिवर्तन हुनु पर्यो। त्यसपछि गर्नुपर्ने काम भनेको जस्तो हामीले एउटा परिकल्पना गर्न सकिन्छ कि जस्तो संविधानमा होइन राष्ट्रिय युवा आयोगको परिकल्पना पनि गर्न सकिन्छ, सो that उसले चाहिँ सरकारलाई भोलि होइन निरङ्कुशतातर्फ अग्रसर हुन नदियोस्, उसले सन्तुलन र नियन्त्रण कायमै राखोस्, युवाहरूको समस्यालाई सम्बोधन गराउनलाई चाहिँ झस्काइराखोस् त्यो आयोगले होइन। त्यो एउटा त्यसको त्यो आयोगको पनि म जसरी महिला आयोग, दलित आयोगको हामीसँग त्यो संरचनाहरू छन्, त्यस्तै एउटा युवा आयोगको पनि परिकल्पना गर्नुपर्छ कि जस्तो लाग्छ होइन। तर यो भन्दा भन्दै फेरि यो आयोग त गठन गरिन्छ, भोलि फेरि चाहिँ त्यहाँ पदाधिकारीहरू आयुक्तहरू नै नहुने, अनि चाहिँ संवैधानिक परिषदलाई चाहिँ सत्तापक्ष र प्रतिपक्षले चाहिँ राजनीति गर्ने ठाउँ बनाउने होइन, भागभन्डाको आधार बनाउने, त्यस्तो मर्यादित निकायलाई राजनीति गर्ने ठाउँ बनाउने चाहिँ होइन है। फेरि
तपाईँ के भन्नुहुन्छ, जस्तो नेपालका युवाहरूको सम्भावनालाई उत्खनन गर्नको लागि राज्यको भूमिका, नागरिकको भूमिका या अरू क्षेत्रको भूमिका के हुनसक्छ, कस्ता नीतिहरू, कस्ता कार्यक्रमहरू आउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
सुध्रिन सबै पक्ष जरुरी छ, त्यो सुध्रिने प्रक्रियाले नै सबै एक ठाउँमा आउने हो। नारायणजी, म फेरि प्रश्न पार्न चाहन्छु, यो सवालमा चाहिँ सबभन्दा ठुलो मेरुदण्ड समाज परिवर्तनको राजनीति भनेर हामी भन्छौँ नि, अनि राजनीतिको त्यो अस्त्र चाहिँ बोकेर हुने, अनि बोकेर हिँड्ने, अनि अरू सबै निशस्त्र छन्, हामी मात्रै हो अस्त्र बोकेर हिँड्या भनेर अनि सर्वस्त्र चाहिँ अर्काको लुट्दिन पाइन्छ? तपाईँको जातीय विभेदको कुरा कहाँसम्म पुगेको छ? हामीले बल्ल बल्ल सुधार गर्दै आइरहेछौँ, एउटै भान्सामा खाइरहेछौँ, घरमा आउने भनेपछि त्यो दलित भनेर जुन हामीले हेप, यो नै दुर्भाग्य। उहाँहरूले त हामी सबै एउटै, एउटै धरतीमा जन्मेको, एकै ठाउँ टेकेको, एउटै प्रकारको समान अवसर, एउटै क्षमता, एउटै तागत, एउटै बल हो। तर हामीले कसैमा क्षमता मस्तिष्कमा अलि बढी हुन्छ, त्यसलाई त्यही प्रकारको अवसर दिने, तब राज्य बन्छ। अनि यहाँ त डोमिनेटेड सोसाइटी चाहिँ परिकल्पना गरेर त्यसको निर्माण गर्न जाने यो सही छैन। म फेरि निकै भद्र तरिकाले आफ्नो अभिव्यक्ति के राख्न चाहन्छु त भन्नुहुन्छ भने, तपाईँले भलै यो आज अलिकति मन्त्रीहरूले आएर बहस गर्नुपर्ने, राजनीतिक दलका नेताले आएर बहस गर्नुपर्ने फोरम जस्तो लाग्छ होइन?
होइन, तपाईँ त समाजका प्रतिनिधि पात्र हुनुहुन्छ,
म जस्तो एउटा सामान्य मान्छेलाई तपाईँले आएर यत्रो प्लेटफर्म दिनुभएको छ र मैले यहाँ पनि के अपिल गर्न चाहन्छु भनेदेखि विशुद्ध परिवर्तन चाहिँ आफूबाटै हुने हो। जस्तो तपाईँको प्रश्न आउँदैछ होला, मलाई लाग्छ यो जस्तो म गुमुत सोर्न गइरहेको हुन्छु, कहिलेकाहीँ स्कुलमा नि गइरहेको हुन्छु होइन, अब जस्तो जुत्ता पालिस गर्न गइरहेको हुन्छु, के एउटा कलाकारले जुत्ता पालिस गरेर यो मुलुकमा जुत्ता पालिस गर्ने सबै कुराको सम्बोधन हुन्छ?
अनि त्यो बारेमा पछि कुरा गर्नु।
मैले गुमुत सोरेर सबै कुरा परिवर्तन हुन्छ, तर म एउटा कलाकार भएर आइसकेँ, म उद्योग व्यवसायी होइन, म लिडर होइन, म कुनै त्यस्तो ठुलो अभियन्ता पनि होइन, तर एउटा कलाकारले गइसकेपछि त्यसको चाहिँ सिम्बोलिक होइन।
तपाईँ बाहुनको छोरो हुनुहुन्छ, पेसाले कलाकारिता गर्नुहुन्छ, तर साङ्केतिक हिसाबले तपाईँ सडकमा निस्किनुभयो, जुत्ता पालिस गर्नुभयो, कतिपय सन्दर्भमा तपाईँले पेन्ट पनि लाउनु भयो सुनिरहेको थियो। यसले तपाईँले आम युवाहरूलाई दिन खोजेको सन्देश के हो? किन यो गरिरहनु भएको छ तपाईँ?
हो, यही प्रश्न नै मलाई न्यायको प्रश्न थियो। जस्तो हामीले कागजमा लेखेर हुँदैन भने मैले कागजमा त हाम्रो मुलुकी ऐनपछि विभिन्न कुराहरू संशोधन हुँदै आए, संसदमा विभिन्न समितिहरूले एक्टहरू लिएर आइराखेका हुन्छ, तर के त्यो कार्यान्वयन भएको छ त? छिछिर आज तपाईँ भन्नुहोस्, हामी यहाँ क्रान्तिकारी कुरा गर्छौँ, 50 लाख लगाएर छोरीको बिहा हुन्छ, एउटा गरिबले आफ्नो छोराको व्रतबन्ध कसरी गर्छ, एउटा गरिबले आफ्नो छोराको बिहा कसरी गर्छ? यही हो सामाजिक परिवर्तन, यही हो रूपान्तरण, यही हो नयाँ नेपाल, यही हो गणतन्त्र। त्यसैले मैले बोल्दाखेरि म प्रष्टसँग क्लियर हुन चाहन्छु, सुध्रिन आफैबाट जरुरी छ। ल भनौँ न, 2 लाखदेखि बिहा गर्न खर्च लाउनु नपाउने भन्यो भने त्यो कति ठुलो परिवर्तन भयो, त्यसले कति ठुलो, के यहाँ पहाडै फोर्नुपर्छ, टनेलै खोल्नुपर्छ? पर्दैन। त्यसैले राजनीतिक दलहरूलाई म फेरि स्पष्टका साथ भन्न चाहन्छु, विस्फोट हुन्छ कुनै बेला जस्तो लाग्छ है मलाई चाहिँ। विस्फोट भनेको कुनै हतियार लिएर, कुनै बन्दुक लिएर, कुनै भित्तो फोर्नु पर्ने होइन। एउटा भनौँ मान्छेको मानसिकतामा एउटा ठुलो प्रकारको युद्ध भइराखेको हुन्छ, त्यो युद्ध शान्तिपूर्ण युद्ध हुनसक्छ। म यहाँभन्दा बढी त के भनौँ।
होइन, तपाईँले अहिले तपाईँले जुन कामहरू गरिरहनु भएको छ, यसले के सन्देश दिन खोजेको भनेर मैले सोध्दै थिएँ तपाईँलाई।
हो, यसले भनेको अब सबै जस्तो 40,000 रुपियाँ, 30,000 रुपियाँ एउटा जुत्ता पालिस गर्नेलाई हामीहरूले त्यसको श्रमको सम्मान दिन सक्यौँ भने यहाँ जुत्ता पालिस गर्ने ठाउँहरू त काठमाडौँमा, भैरवामा, बुटोलमा, विराटनगरमा, पोखरामा हामीले कति त्यो स्पटहरू राख्न सक्छौँ नि। त्यो ठाउँमा हामीले गरेर उनीहरूको एउटा चाहिँ श्रमको पनि सम्मान भयो, रोजगारीको अवसर पनि भयो। यहाँ चाहिँ जुत्ता पालिस गर्न लाज मान्ने, अमेरिकामा गएर जुत्ता पालिस गर्ने, यहाँ जुत्ता पालिस गर्न अप्ठ्यारो मान्ने, बेलायतमा गएर जुत्ता पालिस गर्ने, यहाँ पेट्रोल पम्पमा काम गर्न अप्ठ्यारो मान्ने, अनि गएर बेलायतमा पेट्रोल पम्पमा काम गर्ने, यो के हो? यो उनीहरूको दोष होइन, उहाँहरूको दोष होइन, उनीहरू त त्यही छन्।
भनेपछि युवाहरू पनि सचिनु पर्यो।
सचिनु पर्यो र राज्यले पनि, युवाहरूले दबाब दिनु पर्यो राज्यलाई। यसरी राज्यलाई चाहिँ यो त अपमान भयो आफ्ना केटाकेटी जस्तो र सरकार भने के हो? अभिभावक हो। हामी भने के हो? केटाकेटी हौँ। सरकार बलियो थियो भने आज कोभिड-19को मारमा हामी परेको ठाउँमा भेन्टिलेटर हुन्थ्यो, अस्पताल हुन्थ्यो। सरकार नाङ्गिएको रहेछ अनि हामीलाई पनि नङ्ग्यायो, हामीलाई नङ्ग्याएर उनीहरू मोजमस्ती गर्ने, यही हो तरिका। यो मान्दिनँ म। त्यसैले म फेरि भन्न चाहन्छु, अलिक विश्लेषण भयो, म प्रश्न पार्न चाहन्छु, सुध्रिन जरुरी छ।
अनुमानजी, जस्तो आजका युवाहरू मूलत तपाईँ हामीले सञ्चार माध्यम या सोसल मिडिया मार्फत देखि नै रहेका छौँ, विदेशी क्रम रोजगारीको लागि तीव्र छ, देशभित्र पनि बेरोजगारी अवस्था भयावह बनिरहेको छ, युवाहरू दुर्व्यसनीमा फसिरहेको सुन्छौँ हामी, निराशामा फसिरहेको सुन्छौँ, होइन, आत्महत्याको दर बढिरहेको छ। यो अवस्थाबाट आजको जुन सिनारियो छ, यो परिदृश्यबाट चाहिँ युवाहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ, आशा जगाउन सकिन्छ, सृजनशील बनाउन सकिन्छ, के छ तपाईँको विचार?
अवश्य पनि यसमा चाहिँ राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो शिक्षा पद्धतिमा परिवर्तन एकदमै नितान्त आवश्यक छ है। त्यो संरचनामा नै आवश्यक छ। हाम्रो चाहिँ सिलेबस भनिन्छ नि, त्यसमा पनि काम गर्नुपर्ने नै देख्छु म पनि होइन। र संस्कार दिने, नैतिकता दिने कुराहरूमा चाहिँ अभिभावकले र राज्यले दुवैले अभिभावकको भूमिका खेल्नु जरुरी छ। त्यसपछि त मैले अघि भने जस्तै होइन, उहाँहरू आफैले आफूलाई चाहिँ परिपक्व बनाउँदै लान सक्नुहुन्छ। तर अब यो जस्तै समस्याको कुरा गर्दै गर्दाखेरि अघि हजुरले भन्नुभयो होइन, जस्तो रिसेन्टली पनि अहिले युवाहरू नै सडकमा उत्रिए। अहिलेको हामी महामारीको कुरा चाहिँ गर्नै उठाउनै पर्यो होइन। अब महामारीको यो हामीले चाहिँ नि जसरी राज्यले, सरकारले, हाम्रो सरकारले जसरी चाहिँ गर्नुपर्ने हिसाबले व्यवस्थापन गर्न सकिरहेको छैन होइन। तथ्याङ्क माग्यो, तथ्याङ्कमा तपाईँको क्रेडिबिलिटी छैन है। अनि यस्तो अवस्थामा युवा अगाडि अग्रसर हुनु यो त अपेक्षित पनि हो हैन। र यो अहिले रिसेन्टली जुन युवाले चाहिँ जुन आवाज उठायो, जुन सरकारलाई चाहिँ झकझक्याउने काम गर्यो हैन, त्यसको त म पनि प्रशंसा नै गर्छु। र एकाध जस्तो कसैको मैले अस्ति अन्तर्वार्ता हेर्दाखेरि समग्र दोष सरकारकै हो त भन्ने प्रश्नमा चाहिँ समग्र दोष सरकारकै हो भन्ने यस्तो उत्तर आयो नि, त्यो भनेको चाहिँ अलिकति अपरिपक्व पनि देख्छु है म। किन भन्दाखेरि जस्तो आफ्नो पसल, आफ्नो रेस्टुरेन्ट, आफ्नो होटल भनेको आफ्नो अधिकार क्षेत्रको ठाउँ हो, अनि नागरिकले त्यो आफ्नो अधिकार क्षेत्रमा आफ्नो दायित्व वहन गर्न चुकेको छ। बल्ल बल्ल खुलेको लकडाउनमा त्यति दायित्व वहन गरिदिएको भए त्यो लकडाउन त लामो समयसम्म टिक्छ नि त। हो त्यति
त्यसो अनुमाजी, राजनीति सन्दर्भमा कुरा गर्दाखेरि राज्यको मूलनीति राजनीतिमा नेपालको सन्दर्भमा त पुरानो पुस्ताहरू हाबी छन्। हामीले कैयौँ देशहरू देखेका छौँ जहाँ नयाँ पुस्ताले चाहिँ राज्यको सरकारको बागडोर सम्हालिरहेका छन्। जस्तो क्यानाडादेखि, फ्रान्सदेखि, अस्ट्रियादेखि तपाईँको न्युजिल्यान्डसम्म हेर्दाखेरि चाहिँ 30-40 हाराहारीका युवाहरूले चाहिँ सरकारको नेतृत्व गरिरहेको अवस्था छ।
सम्म।
हामी चाहिँ पुरानो पुस्तालाई विस्थापन गरेर नयाँ पुस्ता चाहिँ आउन किन नसकेको, किन नयाँ पुस्ता राजनीतिमा या देशमा निर्णायक हुन सकेन भन्नुहोस् त?
हजुर, एक नम्बर त हरेक राजनीतिक दलको नयाँ पुस्ताले अघि सर्नु पर्यो, हस्तक्षेप गर्नु पर्यो राष्ट्रहितको लागि है। त्यसपछि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसरी अब ल कार्यकारी भूमिकामा चाहिँ युवालाई नै नेतृत्व दिन पर्छ, एकदम राजी म पनि हैन। कार्यकारी भूमिकामा युवा नेतृत्व आओस्, त्यो भनेको एउटा ठुलो अपार सम्भावना बोकेको हुन्छ त्यो त्यस्तो नीति यदि आयो भने देशमा हैन। तर युवा युवा भन्दै गर्दाखेरि फेरि चाहिँ भनौँ न हाम्रो चाहिँ यो मलेसियामा जस्तो हैन 1981मा जुन दुर्घटना हुन पुग्यो त्यो दुर्घटना नेपालमा नहोस्। जस्तो त्यहाँ चाहिँ के भयो भने युवाले क्रान्ति ल्याए, अब तपाईँहरूले होइन हामीले नै गर्छौँ, हामीले सक्छौँ, हामीबाटै सम्भव छ भनेर युवाले क्रान्ति गरे, उनीहरू अघि पनि बढे, उनीहरूले राज्य पनि सम्हाले, तर राज्य सञ्चालनबाट चाहिँ परिणाम दिन सकेनन्। त्यसपछि के भयो
पनि नेपाली युवाहरू युवा नेतृत्वहरूमा आशा गर्न सक्ने, भरोसा गर्न सक्ने ठाउँ छैन भन्ने तपाईँको बुझाइ?
होइन एकछिन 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 93 वर्षको नेता अघि बढ्नुभयो कि त्यसपछि पुनर्जागरणको जग बसालिदिनु भयो उहाँले त्यति बेला।
नेपालको सन्दर्भमा त्यो
हो त्यस्तो दुर्घटना नेपालमा नहोस्।
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ नेपालका युवा पुस्ताहरूमा राजनीतिमा निर्णायक ठाउँमा पुग्न नसक्नु, पुराना पुस्तालाई आलोचना गर्ने तर विस्थापन गर्न नसक्ने नेपालका युवा पुस्ताहरू, युवा नेतृत्वको पनि कुनै कमजोरी होला? नेपालका युवाहरूमा युवा नेतृत्वमा आँट नभएको कि साहस नभएको कि त्यो ग्राउन्ड नभएको नेतृत्वमा पुग्नलाई सिकिनजी बताइदिनुहोस् न।
म त आजको कार्यक्रममा पनि यसरी स्यालुट गर्छु अहिलेका युवाहरूलाई। किन म स्यालुट गर्छु भने उनीहरूले त देशमा पोलिटिक्स गर्नेहरूलाई हेरिरहनु भएको छ। उनीहरू आफै कतिको इन्डिभिजुअल पोलिटिक्स गर्ने चाहना होला, कतिपय यो विकृतिले गर्दा नगर्ने होला, तर के अरे त्यो सुरुमै थाहा हुन्छ क्या कोही मान्छेहरू कतिको नाच्छ भन्ने कुरा। नाच्न मैदानमा गइसकेका मान्छे यो मान्छे चाहिँ राम्रो नाच्छ जस्तो छ भन्ने र यो मान्छे खालि कम्मर मात्र हल्लाउँछ, त्यति राम्रो नाच गर्दैन, यसले नाच्न नजान्ने आँगन टेढो भन्छ नि हाम्रो नेपाली उखानमा, त्यो देखिन्छ के। हेर्नुहोस्, यस्तो राष्ट्रमा कुनै पनि झिलिक्क देखिन्छ के, जस्तो फ्याट्टै 5 दिनमा मान्छेले थाहा पाउँछन्, त्यो धेरै दिन पनि जानु पर्दैन। के छ जस्तो खोलो, म अलिकति इक्जाम्पल दिन चाहन्छु, माथिबाट पानी आयो, बग्दै आयो खोलोमा होइन, त्यो कतिको स्पिड भेलमा आइरहेछ, यसले बगाउने गरी आइरहेछ, बिस्तारै आइरहेछ, त्यो मान्छेहरूलाई थाहा हुन्छ। त्यसैले युवाको हकमा कुरा गर्नुभयो, युवाले अब छोड्दैनन् अब राजनीति गर्नेहरूलाई, किनभने राजनीतिक अभ्यास भने यस्तो कुरा हो, तुरुन्तै जनताले तिनीहरूको पहिचान थाहा पाइहाल्ने कुरा हो। त्यो कसरी आइरहेछ?
त्यो नेपालका युवाहरूमा त्यो आँट नभएको कि त्यो साहस नभएको कि किन युवा पुस्ता चाहिँ निर्णायक ढङ्गबाट आउन सकेन राजनीतिमा भन्दैछु मैले तपाईँलाई।
हाम्रो युवा पुस्ताहरू भयङ्कर आँटिला छन्, धेरै दूरगामी सोच्न पनि सक्छन्। यदि कसैले युवालाई अन्डर एस्टिमेट गर्ने कार्य गर्यो भने त्यो राजनीति गर्नेको होस्, सामाजिक परिवर्तनका मुद्दा उठाएर हिँड्ने होस्, या कुनै पनि व्यवसायमा लाग्नेहरूको, तिनीहरूको पनि
भनेपछि अहिलेको नेपालका समकालीन युवा पुस्ताहरूमा तपाईँको राजनीतिक खास गरी विश्वास छ
ठुलो विश्वास, उनीहरू विश्वास छ। उनीहरूले अहिलेको यो जुन राजनीतिक गर्ने तौर तरिकालाई मन पराएका छैनन्। तपाईँ भन्नु न,
होइन श्रीकृष्णजी? जस्तो पुरानो पुस्ताको हामी आलोचना गर्छौँ तर विस्थापन गर्न किन सक्दैन, किन नयाँ पुस्ता आउन सक्दैनन्, त्यो युवाहरूले किन लिडरसिप लिन सक्दैन? मेरो के अनुभव?
त्यही यसैले त जकडिराखेको छ नि। तपाईँ भन्नु के बाउको वीरता भन्ने हामी पहिला पहिला सुन्थ्यौँ नि, त्यस्तो त होइन नि। पोलिटिक्स भने त खुल्ला मैदान हो, त्यहाँ त्यो रेसमा आउने, त्यो मैदानमा दौडिन आउने स्वतन्त्रता सबैलाई हुन्छ क्या। तर कसैले पनि त्यस्तो अधिनायकवाद नलागोस् लागू गर्न नखोजोस् कि त्यो मैदानमा कोही इन्ट्री गर्न पाउँदैन भनेर। त्यो हिसाबले नै म फेरि म त आज अलिकति यो राजनीतिक बहस भयो, तपाईँहरूले पनि मलाई कलाकार भए पनि समाजको मुद्दा उठाउने कलाकारको रूपमा मलाई विडम्बना लाग्छ। यो तपाईँले मलाई एकदम सम्मानजनक प्रश्न सोध्नुभयो, तर मैले चाहिँ यसरी आएर अन्तर्वार्ता दिएर यस्ता पोलिटिक्सका विषयमा बोलिरहँदा आज म त क्यारिकेचर गर्ने कलाकार, भलै चाहिँ के सामाजिक कुराहरू गर्दा कति रमाइलो कति इन्जोयफुल भएर म जान पाउँथेँ नि। यो नै राजनीति गर्नेहरूको एउटा दुर्भाग्यपूर्ण कारणले म यसरी बोल्न विवश भएको छु।
त तपाईँको निष्कर्ष चाहिँ नेपालका युवा नेतृत्वमा तपाईँको ठुलो भरोसा छ
ठुलो विश्वास छ, ठुलो भरोसा पनि छ नारायणजी।
र समाजलाई अगाडि लैजानको लागि, समाजलाई स्थिरतातिर लानलाई, शान्तिलाई विकासतिर लानलाई पुरानो पुस्तालाई विदाई गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ? अन्तमा तपाईँलाई सोध्दैछु मैले।
पुरानोलाई विस्थापित गर्ने कुरामा के छ भने मैले होइन भने नि, बालक, किशोर, युवा अनि त्यसपछि त्यो हिसाबले अलिकति परिपक्व भएर वृद्ध वृद्धामा हामी जुन पुग्छौँ नि, तिनीहरूको सबै आफ्नो हैसियत हुन्छ, तिनीहरूको अनुभव पनि हुन्छ, क्षमता पनि हुन्छ, तिनीहरूलाई कदर पनि गर्ने हो। तर सिधै अब त त्यो बुढो मान्छेले त आफूलाई बोल्दाखेरि पनि कसैले नरम तरिकाले बोलिदियोस्, सम्मानजनकले बोलिदियोस् भन्ने चाहना हुन्छ नि, त्यसले हिजो बेस बनायो कि बनाएन, माथि टुप्पोमा पुग्दा आफूले पहिला टेकेको पाइला बिर्स्या छ भने त्यो मान्छेले आफूलाई न्याय गर्यो कि अन्याय गर्यो, म यही सोध्न चाहन्छु, अरू त म के भनौँ।
जस्तो युवाहरू भनेको ऊर्जाको स्रोत, परिवर्तनको वाहक, उग्र चेत बोकेको जुन भन्छौँ हामी युवाहरू, तर नेपालको सन्दर्भमा चाहिँ परिवर्तनको वाहक होइन कि यथास्थितिको वाहक जस्तो पुरानो पुस्तासँगै लसपस गर्ने, पुरानोसँग नै हेलमेल गर्ने र अगाडि बढ्ने कुराहरूमा चाहिँ त्यति आँट नगरेको हो कि अगाडि अग्रगामी हुन नसकेको हो कि नेपालको युवा पुस्ता खास गरी राजनीतिमा त्यति आकर्षण किन युवाहरूको हुन सकेन? अन्तमा तपाईँको भनाइ के छ?
मेरो भनाइ यसमा के छ भने अब परम्परागत दलहरूमा यदि नयाँ पुस्ताले हस्तक्षेप गर्दैन भने तपाईँ धैर्य गर्नुहोस्, अब केही समय मात्रै हो। नेपालका युवाहरू अब जागिसके हेर्नुहोस्, उनीहरू यो सबै जे गर्यो सहेर सधैँ बसिरहन्छु भनेर भन्दैनन्। अब त्यो लक्षण देखिसक्यो सडकमा अस्ति, होइन, देखिसक्नु भएको छ नि। अब धेरै समय कुर्नु पर्दैन, अब युवाले हस्तक्षेप गर्छ हेर्नुहोस् है। तर कस्तो भने अग्रजलाई सम्मान पनि गर्नुपर्छ। मैले के भन्दै, नेतृत्वदायी भूमिकामा युवाहरू हुँदाहुँदै पनि अग्रजहरूलाई चाहिँ सल्लाहकारको भूमिकामा राखेर सँगै लिएर जानुपर्छ। हाम्रा युवाहरूले अग्रजलाई सम्मान गर्न चाहन्छन्, तर अग्रजले सम्मान लिन सिक्नु भएन क्या,
भने छिटै नेपालको राजनीतिमा युवाहरूको नेतृत्व आउनेवाला छ,
आउनेवाला छ। अग्रजहरूले त्यो सम्मान लिन सिक्नु पनि पर्यो फेरि है,
नभए फोर्सफुली विदाई हुनुहुन्छ उहाँहरू।
नभए फोर्सफुल्ली बिदाई हुनुहुन्छ। तर युवाको सफल राज्य सञ्चालन युवाले सफलताका साथ गर्ने हो भने फेरि अग्रजहरूलाई चाहिँ छुटाएर हामी एक्लै मात्रै गर्छु भन्ने चाहिँ त्यो अपरिपक्व ढङ्गले चाहिँ काम अघि बढ्दैन फेरि हेर्नुहोस् होइन। जस्तो जसरी राज्यले व्यवस्था त गरेको छ त दस्तावेजहरूमा, संविधानमा होइन, तर यहाँ झ्याउरे गीत बजिरहेछ, हामी चाहिँ अब रक प्याटर्नमा नाचिरहेछौँ क्या। संविधानले एउटा व्यवस्था गरिरहेछ होइन, तर कानुनी एउटा पनि छ, कानुनी व्यवस्थाहरू पनि त्यो अनुसारका नै छन्, अन्तर्राष्ट्रिय उसमा ट्युनिङमा चाहिँ लय मिलाइरहेका छौँ हामी, तर नाच्न चाहिँ फेरि अर्कै रक प्याटर्नमा नाचिरहेको छ। हास्यास्पद छ क्या यो, हेर्नुहोस् त, विपरीत छ नि व्यवहारमा, त्यो हुनु भएन। त्यसमा चाहिँ क्रान्ति ल्याउनु पर्यो क्या अब।
हुन्छ, आज यो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, विचारहरू राखिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल नारायणजी, धेरै धेरै नमस्कार अनि टिभी टुडेलाई पनि नमस्कार। मलाई चाहिँ आज एउटा पत्रकारलाई मात्र अन्तर्वार्ता दिए जस्तो महसुस भएन, नेपालको समग्र राजनीति बुझेको व्यक्तित्वलाई नै अन्तर्वार्ता दिए जस्तो महसुस भएको छ। ल तपाईँलाई पनि धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद।
र हामी चाहिँ यो वर्षको एकचोटि युवा दिवसको दिनमा मात्रै चर्चा परिचर्चा गर्ने, युवाको महत्त्व यो हो र त्यो हो भनेर भाषण गर्ने, त्यसपछि बाँकी 364 दिन चाहिँ फेरि कता कता हराउने, यो संस्कार पनि परिवर्तन हुनु पर्यो। यसमा मिडियाको के भूमिका हुनसक्छ होइन?
हुन्छ अनुमाजी, तपाईँले भने जस्तो हाम्रो प्लेटफर्म मार्फत, हाम्रो टेलिभिजन टिभी टुडे मार्फत हामी युवाहरूका सरोकारका मुद्दाहरूलाई, युवाहरूलाई मूलधारमा ल्याउनको लागि हाम्रो धेरैभन्दा धेरै प्रयत्न र कोसिसहरू हुनेछौँ। हामी त्यतातिर जान्छौँ। आइदिनु भयो तपाईँ दुवैजना धन्यवाद छ।
हजुर हजुर, Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा दिनुहोस्। नमस्कार।